काँकडभिट्टा-लौकही जोड्ने एशियन हाइवे निर्माणले गति लिँदै। सडक सञ्जाल मार्फत एसियाली देशहरूलाई जोड्ने मुख्य उद्देश्यका साथ अगाडि बढाइएको एशियन हाइवे निर्माणले गति लिन थालेको छ। निर्माण सम्झौता भएको एक वर्षमा 12% काम सकिएको छ। एसियन राजमार्ग नम्बर 2 अन्तर्गत काँकरभिट्टाबाट लौकहीसम्मको 120 किलोमिटर सडक स्तरोन्नति हुने भए पनि अहिले 95.76 किलोमिटर सडक मात्र ठेक्का लागेर काम भइरहेको छ। पूर्वी खण्ड र पश्चिम खण्ड गरी दुई भागमा विभाजन गरेर काम भइरहेको हो। काँकरभिट्टादेखि सीतापुरसम्मको 45 किलोमिटर सडक दमकमा रहेको कार्यालयले र सीतापुरबाट इटहरी पश्चिम पचरुखीसम्मको सडक इटहरी कार्यालयले हेर्नेछ। दुवै कार्यालयका अनुसार यस एक वर्षमा 12% काम सकिएको छ। यसै आर्थिक वर्षभित्र कम्तीमा 20 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेको आयोजनाका दमक कार्यालय प्रमुख सुनिल बाबु पन्तले बताए। यस्तै आयोजनाका पश्चिम खण्ड इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिले पनि यसै आर्थिक वर्षभित्र कम्तीमा 10 किलोमिटर सडकमा पहिलो चरणको कालोपत्र सक्ने लक्ष्य रहेको बताए। नेपालबाट भारत हुँदै 27 किलोमिटरमै बङ्गलादेशसँग एशियन हाइवे जोडिएकाले यसले अन्तर्राष्ट्रिय व्यापारको सम्भावना बोकेको नेपाल उद्योग वाणिज्य सङ्घका कोशी प्रदेश अध्यक्ष राजेन्द्र राउतले बताए। सडक सञ्जालमा आएसँगै यातायात र निर्यात सस्तो पर्नका साथै ग्रामीण व्यवसाय अन्तर्राष्ट्रिय बजारसँग जोडिने उनको भनाइ छ। एसियन हाइवे थाइल्यान्डको ब्याङ्ककबाट सुरु भई म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपालको काँकडभिट्टा पूर्व पश्चिम राजमार्ग भएर भारतको दिल्ली हुँदै पाकिस्तानको कराचीसम्म पुग्नेछ।